राजा आएर यो अभियानमा लाग्ने हामी कसैलाई प्रधानमन्त्री बनाउनुहुन्न, यो कुरा चाहिँ ढुक्क हुनुपर्छ, चुनाव लडेरै हुनुपर्छ है। यसमा चाहिँ ढुक्क भएर काम गर्नुपर्छ, भ्रममा रहनु हुँदैन। राजा आउँछन् अनि मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ भन्ने कसैलाई भ्रम छ भने त्यो चाहिँ टुटाउनु पर्छ, चुनाव लडेरै हुनुपर्छ, दलहरूसँग प्रतिस्पर्धा गरेरै हुनुपर्छ। यो भ्रम एकदमै टुटोस्। के भने अब राजा यस्तो राजा हुनेछन् जो आफै ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न दिँदैनन्। अब त्यो तहमा रहने राज संस्था, संवैधानिक राज संस्था भनेको त त्यही हो। त्यस कारणले त्यसमा हामी प्रष्ट भएर जानु पर्यो। मलाई एउटा साथीले राम्रो सोध्नु भएको छ, अहिलेका गणतन्त्रवादीहरूले राज संस्था र हिन्दू राष्ट्र किस्तीमा राखेर दिन्छन् भनेर भनेछ। अब त्यो त हामी त खोसेर लिने भनेर हिँडेका छौँ होइन, त्यो किस्तीमा राखेर त दिँदैनन् भन्ने कुरा थाहा छ। तर हामी सबै के प्रश्न हुनु पर्यो भने यो आन्दोलन हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। युवराज दाईले प्रारम्भमै उठाउनु भएको छ, तपाईँहरूले शान्तिपूर्ण भन्नुभएको छ, अहिंसात्मक भन्नुभएको छ, तर अस्ति त्यस्तो भएन। उनीहरूले चाहिँ सरकार पक्षबाट फेरि केही भयो भने रहेछ। हाम्रो तर्फबाट कुनै गल्ती हुँदैन र हामीले नेपालको मानवाधिकार आयोग, अन्य मानवाधिकारसँग सम्बद्ध सङ्घ संस्थाहरू मात्र होइन, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थाहरूलाई समेत जेठ 15 गतेबाट हुने हाम्रो आन्दोलनलाई अनुगमन गर्न आग्रह गर्छौँ। विश्व समुदायलाई समेत आह्वान गर्छौँ यसको अनुगमन गर्नको लागि। त्यसकारण राज्य पक्षबाट पनि अनावश्यक रूपमा हस्तक्षेप गर्न नमिल्ने वातावरण निर्माण गर्ने गरी हामीले यो आन्दोलनलाई अगाडि बढाउने तयारी गरिराखेको हुनाले मलाई लाग्छ आन्दोलन शान्तिपूर्णै हुन्छ। त्यसमाथि पनि लाखौँ जनता सडकमा आइसकेपछि सरकारसँग दमन गर्ने त्यो तागत र हैसियत रहँदैन भन्ने मलाई लाग्छ। एउटा राम्रो कुरा यहाँ उठेको छ, खास गरी नयाँ पुस्तालाई राजा किन चाहियो भन्ने प्रश्न छ। हामीले अहिले लडिराखेको लडाइँ नै खास गरी त्यो नयाँ पुस्ताको लागि हो। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा जुन यो पुण्यभूमि हामीले प्राप्त गर्यौँ, त्यो आउने नयाँ पुस्ताको लागि सबलो र सुरक्षित रूपमा दिन सकौँ र यसको महत्त्व उनीहरूलाई बुझाउन सकौँ भनेर नै यसमा कतै पनि खोट नलागोस्, कतै पनि घुनपुतली नलागोस् भनेर भन्छ हाम्रो गाउँघरको भाषामा। त्यो मनसायले हामीले यो आन्दोलन उठाइराखेको हुनाले यो हाम्रो लडाइँ त्यो नयाँ पुस्ताको लागि हो। नयाँ पुस्तालाई हामीले ठिक ढङ्गले बुझाउन नसक्दाखेरि नयाँ पुस्ता हामीबाट बाहिर जस्तो देखिएको छ र हामीले त्यो बुझाउनको लागि कार्यक्रमहरूको पनि आयोजना गरिराखेका छौँ। यो 12 गते राष्ट्रिय सभागृहमा मैले 40 वर्ष मुनिका त्यो हलमा कति 700-800 युवाहरू आउँछन्। अहिले राप्रपामा नलागिसकेका अथवा हामीसँग प्रत्यक्ष रूपमा क्रियाशील नभएका कुनै पनि, राप्रपा मात्रै होइन अरू कुनै पनि अहिलेको हाम्रो यो सम्बद्ध दलहरूसँग क्रियाशील नभइसकेका युवाहरूलाई ल्याएर यिनै विषयहरूमा अन्तर्क्रिया गर्ने कार्यक्रम बनाएको छ। बरु तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई आफ्नो अभियानमा हिँडाउन सक्नु भएको छैन। तपाईँ चाहिँ यत्रो दुःख गरिराख्नु भएको छ, कुदिराख्नु भएको छ, तर तपाईँकै छोराले पत्याएको छैन, छोरीले नै पत्याएको छैन, नाति नातिनाले नै पत्याएको छैन भने एकचोटि त्यहाँ जाओ भनेर चाहिँ यो 12 गते पठाइदिनुहोस्। हामी उनीहरूसँग प्रत्यक्ष संवाद गर्छौँ, हाम्रा कुरा पनि भन्छौँ, उनीहरूका कुरा पनि सुन्छौँ। तर युवा पुस्तासँग एउटा अन्तर्क्रियाको हामीले कार्यक्रम राखेका छौँ र राजकुमार पोखरेलले एकदमै राम्रो सुझाव दिनुभएको छ। हामीले वास्तवमा युवा लगायत समाजका सबै क्षेत्रलाई सम्बोधन हुने गरी फेरि पनि हामीले हाम्रा आह्वानहरूलाई, अनुरोधहरूलाई परिमार्जन गरेर, मागहरूलाई परिमार्जन गरेर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र यो आन्दोलन कुनै राजनैतिक पार्टीको होइन, यो आन्दोलन नेपालीहरूको हो र नेपालीहरूको साझा आन्दोलन हो भन्ने प्रमाणित गर्ने ढङ्गले नै हामी अगाडि बढ्छौँ र हामीले यही ढङ्गले नै लाने हो। अहिले राप्रपा यहाँ क्रियाशील छ, यहाँ अरू पार्टीहरू क्रियाशील छन्, देख्दाखेरि पार्टीहरूको आन्दोलन जस्तो देखिन्छ, तर हामीले सबैले जोड दिएर भन्नुपर्छ अहिले हामी अगाडि भए पनि यो नेपाली जनताको आन्दोलन हो र हाम्रो साझा आन्दोलन हो र यो आन्दोलन देश बचाउने र देश बनाउने आन्दोलन हो। यो कुरा हामीले प्रमाणित गरेर जानुपर्छ र यसमा तपाईँहरू सबैको साथ सहयोगको लागि हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।